आज चैत्र 24 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 32 अङ्कले घटेर नेप्से इन्डेक्स 2671 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 65 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा चाहिँ बेरिस क्यान्डल बनेको छ, ठुलो बेरिस क्यान्डल छ, बेरिस मरोबोजो टाइपको क्यान्डल छ र अलि ठुलो अङ्कले चाहिँ बजार घटेको छ। कारोबार रकम अघिल्लो दिनको दाँजोमा केही घटेको छ, तर ओभरअल पछिल्लो केही दिनहरूको एभरेज रेन्जतिरै छ। 20 दिनको कारोबार रकमभन्दा चाहिँ कम नै रहेको छ। ओभरअलमा एक लेभलमा तेज घटेको बजार माथितिर जान खोजेको थियो, माथितिरको यात्रा सकाएर फेरि डाउनै कन्टिन्यू गर्न खोजेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ र बजार चाहिँ एक लेभलमा घट्ने क्रममा फेरि सुरु गर्न खोजेको हो कि भन्ने खालको चाहिँ आजको क्यान्डलस्टिक प्याटर्नले इन्डिकेट गर्छ। एउटा जानकारी गराउन चाहन्छु, मैले हाम्रो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गरेको छु। मैले आफ्नै नाम हरि लामिछाने भन्ने नाम राखेर चाहिँ च्यानल क्रिएट गरेको थिएँ र आज चाहिँ मैले नाम चेन्ज गरेको छु। हरि लामिछानेलाई चाहिँ चेन्ज गरेर स्मार्ट स्टक नलेज भनेर चाहिँ नामाकरण गरेको छु। सो हजुरहरूले यदि सर्च गरेर चाहिँ खोज्नुहुन्छ भने स्मार्ट स्टक नलेज सर्च गर्नु भए पनि भइहाल्यो, होइन भने हरि लामिछाने सर्च गर्दा पनि पक्कै पनि यो च्यानल चाहिँ हजुरहरूले भेट्न सक्नुहुन्छ। र नाम लोगो दुइटै चेन्ज गरेको छु। पहिला मेरो आफ्नै फोटो थियो, अहिले यो फोटो चेन्ज गरेको छु, ब्यानर चेन्ज गरेको छु र यो कुरा पनि हजुरहरूलाई अपडेट गराउन चाहन्छु। च्यानलको नाम चाहिँ आजबाट हामीले स्मार्ट स्टक नलेज भनेर चाहिँ यो च्यानललाई हेर्नु पर्यो। ओके, यो जानकारी पछि आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै मार्केट तेज फल भएको थियो। आज तेज घट्ने बित्तिकै बजार फेरि माथिदेखि बाउन्स त गर्ने प्रयास गरेको थियो, तर खासै माथि जान सकेन। फेरि तल आयो, दोहोऱ्याएर पनि माथि चाहिँ जाने प्रयास गरेको थियो, तर दोहोऱ्याएर जाँदा पनि अगाडिको लेभललाई पार गर्न नसकेपछि बजार केही साइडवेज बसेर चाहिँ तलतिर ब्रेकडाउन गरेको छ र डेलोको आसपासमा गएर चाहिँ बजार बन्द गरेको छ। यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेऱ्यौँ भने अहिलेसम्म करेन्ट ट्रेन्ड चाहिँ स्टिल पोजिटिभ नै छ। सो जबसम्म यो लो ब्रेक गरेको हुँदैन, स्ट्रक्चर वाइज हेर्ने हो भने पनि मार्केट पोजिटिभ नै छ। तर विभिन्न फ्याक्टरहरू छ, मैले हजुरहरूलाई अगाडिको भिडियोमा सेयर गरेको थिएँ मार्केटको पोजिसन मुभमेन्ट के कस्तो छ भनेर। लोवर टाइम फ्रेम अनुसार चाहिँ बजारको मुभ केही पोजिटिभ अथवा केही साइडवेजदेखि पनि अरू टाइम फ्रेममा मार्केटको स्ट्रक्चर कस्तो छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा थियो। स्टिल पनि लोवर टाइम फ्रेममा चाहिँ मार्केट तल बढ्दो क्रममै देखिन्छ, तर यसलाई एजम्पसन कसरी गर्न सकिन्छ भने एक लेभलमा बढ्ने क्रम सकाएर अब चाहिँ घट्ने क्रम सुरु भएको हो कि भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न पर्ने हुन्छ। यसको लजिक म अरू टाइम फ्रेमबाट दिनेछु। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज चाहिँ मार्केट बेरिस छ। पहिला जुन हिसाबले मार्केट तेज घटेको थियो, यो स्ट्रक्चर चाहिँ चेन्ज गरेर बजारले केही पोजिटिभ स्ट्रक्चर चाहिँ अथवा बुलिस स्ट्रक्चर चाहिँ क्रिएट गरेको थियो। तर मैले यहाँ सेयर गरेको कुरा एउटा आयो भन्दा अर्को आयो, अर्को आयो भन्दा अर्को आयो, नजिक नजिकै बनिरहेको हुनाले मार्केटको मोमेन्टम चाहिँ त्यति स्ट्रङ नहुन पनि सक्छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको छु। र अहिले हामीले हेर्छौँ भने स्ट्रक्चर वाइज हेर्दा चाहिँ जबसम्म यो अगाडिको लो मिन्स 2654लाई ब्रेक गर्दैन तबसम्म स्ट्रक्चर वाइज मार्केट पोजिटिभ रहन सक्छ। तर यसमा पनि हामीले चाहिँ बजारले यो तलबाट माथि गइरहेको मार्केटको ट्रेन्ड चाहिँ अब चेन्ज गरेर फेरि पनि बेरिस स्ट्रक्चरमै जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा छ। यसको लजिक पनि अर्को टाइम फ्रेमबाट आउँछ। ओभरअलमा 2654 चाहिँ तलतिर जान्छ भन्नको लागि एउटा कन्फर्मेसन लिने पोइन्ट चाहिँ हुनसक्छ। अहिले तत्कालको लागि मार्केट स्ट्रक्चर पोजिटिभ छ, केही माथितिर जान सक्ने ट्रेन्ड रहन सक्छ, तर 2654लाई ब्रेक गर्यो भने चाहिँ यसको चान्सेस चाहिँ तलतिर जान सक्ने सम्भावना बढेर जान सक्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा ओभरअलमा चाहिँ बजारको मुभ कसरी हेर्न सकिन्छ भन्दा जुन माथिबाट चाहिँ मार्केट एउटा एग्रेसिभ अथवा इम्पल्सिभ एउटा तेज फल भएको थियो, मार्केट तेज फल भएको हुनाले जस्ट यसको रिब्यालेन्सिङको लागि मात्रै गएको हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ बढी छ भन्ने कुरा चाहिँ सधैँ नै सेयर गरेको कुरा। अब तल आउने क्रममा जबसम्म 2580 को यो जुन अहिले लेटेस्ट लोलाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस केही तल आए पनि यसरी माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। तर यदि मार्केटले 2580लाई चाहिँ ब्रेक गर्यो भने मिन्स अगाडिको लोलाई ब्रेक गर्यो भने बजार चाहिँ अलिकति केही फर्दर ठुलो अलिकति अझै फल हुन सक्ने अवस्था चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र प्राइमेरी एनालाइसिस यो तरिकाले हामी हेर्न सक्छौँ। हुन चाहिँ मार्केट स्ट्रक्चर अनुसार बजार पोजिटिभ स्ट्रक्चरमा छ, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट माथितिर जाने तरिकाले नै हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। तर यो जुन अहिले फल भएको छ यो चाहिँ एउटा नर्मल फल नभएको हुन सक्ने, यो चाहिँ एउटा जुन फल छ यो फलको नेचर हेर्दाखेरि चाहिँ बजार अहिले माथि गएको मुभ चाहिँ यो फललाई जस्ट रिब्यालेन्सिङ मात्र गएको हो कि भन्ने हिसाबले मैले हेरेको छु। सो यसरी चाहिँ बजार यसरी तेज घटेको बजार यो माथितिर एउटा पुल ब्याक मुभ दिएर फेरि तल जाने हो कि भन्ने खालको प्याटर्न चाहिँ छ। यो अरू फर्दर नयाँ लो कुर्नको लागि चाहिँ 2580 ब्रेक गरेपछि मात्र यो भन्नु बुद्धिमानी हुन्छ। यो हुनसक्छ भनेर हामीले मेन्टालिटी सेट गर्न सक्छौँ र बजार चाहिँ यो 2580लाई ब्रेक गरेपछि हामी फर्दर नयाँ लो खोज्नेछौँ र यो जान सक्ने चान्सेस चाहिँ उत्तिकै छ। अब मार्केट एकरो तलतिर जान सक्ने सम्भावना भन्दा पनि मार्केटलाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि तल आउने क्रममा यो लेभलमा चाहिँ केही रियाक्सन चाहिँ मार्केटले पक्कै पनि गर्छ। यहाँबाट केही रियाक्सन गरेर अनि यसरी चाहिँ घट्न सक्छ, किनभने यो एउटा पावरफुल लेभल छ। तेज घटेको बजार यो लेभलबाट चाहिँ एउटा डिमान्ड क्रिएट भएर यति माथि गएको हुनाले पुनः यो लेभलमा चाहिँ डिमान्ड क्रिएट हुन सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। अब जाउँ डेली टाइम फ्रेममा। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अघिल्लो दिनमा सेयर गरेको कुरा चाहिँ के थियो भने एकदम भेरी स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। यो क्यान्डल र भल्युमलाई कम्बाइन गरेर हेर्दा चाहिँ मार्केट यो माथि गइरहेको बजार चाहिँ अब रिभर्स गरेर तलतिर जान सक्ने क्यापेसिटी राख्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यो टाइपको प्याटर्न चाहिँ हुन्छ कि भन्ने खालको चाहिँ सेयर गरेको थिएँ मैले। योभन्दा पनि अझै विशेष गरी यसलाई इन्टरनल्ली कोरेर चाहिँ कुन तरिकाले हेरिरहेको थिएँ भन्दा यसरी बजार एक लेभलमा माथि गयो, एउटा करेक्सन सकाएर फेरि पनि बजार चाहिँ माथि जाने प्रयास गरेको थियो, तर अगाडि गएभन्दा माथि नटिकेपछि चाहिँ अब यसरी तलतिर जान्छ कि भन्ने खालको यो टाइपको प्याटर्न चाहिँ अघिल्लो भिडियोमा चाहिँ कोरेको थिएँ। सो मार्केट यही डिरेक्सनमा बगेको हो कि भन्ने जस्तो चाहिँ एजम्पसन गर्न सकिन्छ। सो अगाडिको क्यान्डल चाहिँ पर्फेक्टली भ्यालिड भएको छ र यो क्यान्डलको इफेक्टले गर्दा चाहिँ आज बजार ठुलो फल भएको हुन सक्ने बुझ्न सकिन्छ। अगाडि बजार अगाडि गएभन्दा माथि गए पनि माथि कन्टिन्यू गर्न सकेन, तल आएर बन्द भएको थियो र भल्युम पनि एकदम हाई देखिन्थ्यो। त्यसपछिको आजको क्यान्डल चाहिँ एकदम इम्पल्सिभ रूपमा डाउन भएको छ। यसको इफेक्टले फेरि पनि डाउन कन्टिन्यू हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। बजार तल आउने क्रममा 2625देखि 2580को लेभलबाट केही माथितिर केही जाने प्रयास चाहिँ मार्केटले गर्न सक्छ। एकरो रूपमा जुन हिसाबले माथि तेज गरेको छ यो हिसाबले बजार तेज नघट्ला भनेर एजम्पसन अथवा आकलन गर्न सकिन्छ। र यदि 2654 भन्दा तलै जाँदैन भने जुन लो टाइम फ्रेम 2654को पोइन्ट छ योभन्दा तलै जाँदैन भने त माथितिरको कुरा हामी नर्मली पनि हेर्न सक्छौँ। र यदि तलतिर आउँछ भने 2625देखि 2580बाट केही मार्केटले केही रियाक्सन गरेर अल्टिमेटली चाहिँ यो लेभलभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। यसको पछाडि पनि सिम्पली अघि अर्ली टाइम फ्रेमको जस्तै लजिक हो, जस्ट मार्केट माथिबाट चाहिँ एउटा इम्पल्सिभ रूपमा चाहिँ डाउन भएको हुनाले यो माथितिर चाहिँ एउटा गएको मोबाइल यो चाहिँ तेज घटेको हुनाले यसको जस्ट पुल ब्याक मुभ मात्र गएको हुन सक्ने र फेरि पनि यो जुन डाउन छ यसको कन्टिन्युएसन चाहिँ हुन्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। फेरि पनि एकचोटि रिमाइन्ड गराउन चाहेँ, स्मार्ट स्टक नलेज भनेर चाहिँ हरि लामिछाने भन्ने च्यानलको जुन नाम थियो यसलाई चाहिँ मैले स्मार्ट स्टक नलेज भनेर चेन्ज गरेको छु। यो चाहिँ हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु। भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।